नमस्कार साथीहरू, आज पनि हामीले फेरि विश्व भूगोलको अर्को पार्ट लिएर आएको छौँ। योभन्दा अघिल्लो भिडियो हामीले अपलोड गरिसकेका छौँ। आज हामी सेकेन्ड पार्ट र हामी आज यहाँबाट सुरु गर्नेछौँ। यसभन्दा अघि हामीले महादेशको बारेमा हामीले पढेका थियौँ र फेरि पनि त्यही नोट्स छ, हाम्रो अभिषेक सरको नोट्स छ। हामी त्यही अभिषेक सरकै नोटबाट हामीले गरिरहेछौँ। सो के छ भन्दाखेरि भूमध्य रेखालाई नछुने महादेशहरू कुन कुन हुन् त? हाम्रो भूमध्य रेखालाई नछुने महादेशहरू कुन कुन हुन् भन्दाखेरि उत्तर अमेरिका, युरोप र एन्टार्क्टिका र अस्ट्रेलिया है। के के छन् भन्दाखेरि उत्तर अमेरिका, युरोप, एन्टार्क्टिका, अस्ट्रेलिया है। समुद्र सतहबाट तल रहेका देशका राजधानीहरू के के हुन् भन्दाखेरि नेदरल्यान्डका राजधानी के छन् भन्दाखेरि आम्स्टरडाम, अजरबैजानको राजधानी के छ भन्दाखेरि बाकु रहेको छ है। के रहेको छ हाम्रो? बाकु रहेको छ। विविध जानकारीहरू। दक्षिणको देश भनेर कुन देशलाई चिनिन्छ? हाम्रो न्युजिल्यान्डलाई चिनिन्छ, जहाँको राजधानी के छ हाम्रो? वेलिङटन रहेको छ। के छ हाम्रो? वेलिङटन। उत्तरको देश भनेर कुन देशलाई चिनिन्छ? हाम्रो आइसल्यान्डलाई, जहाँको राजधानी के छ हाम्रो? रेक्जाभिक रहेछ है। आइसल्यान्डको राजधानी के छ हाम्रो? रेक्जाभिक है। दक्षिणको सहर भनेर कुन सहरलाई चिनिन्छ? चिलीको पुन्टा सरिनासलाई चिनिन्छ। उत्तरको सहर भनेर कुन सहरलाई चिनिन्छ? नर्वेको नाइसल्यान्डलाई चिनिन्छ है। महासागर सम्बन्धी जानकारीहरू। अब महासागर सम्बन्धी जानकारी, पृथ्वीको कुल क्षेत्रफल कति रहेछ भन्दाखेरि 51 करोड वर्ग किलोमिटर रहेको छ, जसमा पानीको वर्ग क्षेत्रफल कति रहेछ हाम्रो? 36 करोड 90 लाख वर्ग किलोमिटर रहेको छ भन्दाखेरि जमिनको क्षेत्रफल कति रहेछ? 14 करोड 10 लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल पानीको भागमध्ये महासागरले 88.9% र बाँकी 11.1% नदीनाला, ताल तलैयाले ढाकेका छन्। त्यसै गरी विश्वमा मैदानी भाग 41% रहेको छ। पृथ्वीको सतहमा पानी 22 करोड घन मिल रहेको छ, जसमा कुल भूभागको 31, सरी, 71% हुन आउँछ है। उत्तरी गोलार्धमा जल सतह र स्थल सतह के छ हाम्रो? करिब बराबर बराबर रहेको छ भने दक्षिण गोलार्धमा स्थल सतहको तुलनामा 15 गुणा बढी जल सतह रहेको छ है। स्थल सतहको तुलनामा के रहेछ हाम्रो? 15 गुणा बढी के रहेछ हाम्रो? जल सतह रहेको छ है। महाद्वीप राइज है, कन्टिनेन्टल एप्रोन भन्छ। महाद्वीप र महासागरको बिचको मैदानमा हामी के भन्छौँ त? कन्टिनेन्टल एप्रोन भन्छौँ। महाद्वीप र महासागरीय मैदानको बिचको भागले के भन्छ हाम्रो? Continental apron. गाइड भनेर के भन्छ हाम्रो? समुद्रिक उच्च समस्थली है। सामुद्रिक उच्च समस्थली। Alfred Wegener, writer of the Origin of Continent and Ocean है। वाटर कलम भनेर के भनिन्छ भन्दाखेरि किनारभन्दा मुनि पानीको क्षेत्र है। एस्चुरी भनेर के हो भन्दाखेरि नदी समुद्रमा मिल्ने स्थान। ओसिनोग्राफी भनेर के चिनिन्छ भन्दाखेरि, के भनिन्छ भन्दाखेरि महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भन्छ हाम्रो? ओसिनोग्राफी। फ्यादोमिटर भनेको के हाम्रो? महासागरको गहिराई नाप्ने यन्त्र है। महासागरको गहिराई नाप्ने यन्त्र फ्यादोमिटर भनेको एक फ्यादम भनेको कति फिट हुन्छ हाम्रो? 6 फिट हुन्छ है। हिप्सोग्राफिक कर्भ भनेर के भनिन्छ भन्दाखेरि महासागरको गहिराई प्रदर्शन गर्ने रेखा है। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महासागरको सूत्र है, जसलाई हामी के भन्छ? प्रआही कुसुमे। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर है। के के छन् भन्दाखेरि प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। क्षेत्रफल कति रहेको छ प्रशान्त महासागरको? 16 करोड 57 लाख, जसमा 16लाई हामी कसरी भन्छौँ? 6 माइनस 1लाई 5 भन्छौँ। 6 माइनस 1 5 र 1 प्लस 6 कति हुन्छ हाम्रो? 7 हुन्छ। त्यही हाम्रो 97, सरी, 57 लाख है। आन्ध्र महासागर 8 करोड 24 लाख, 8 3 जा 24 हुन्छ, त्यही हामी 24 लाख है। 7 करोड 35 लाख हाम्रो हिन्द महासागरको क्षेत्रफल रहेछ। 7 इन्टु 5 35 रहेको छ। 2 करोड 44 लाख भनेको कि हाम्रो 2 2 3 4, 2 3 4 है। 1 करोड 51 लाख हाम्रो के रहेछ सुमेरु महासागरको। अब महासागरबारे थप विवरण है। प्रशान्त महासागरको औसत गहिराइ कति रहेको छ? 4300 मिटर, जसको गहिरो भाग के हाम्रो मरियाना ट्रेन्च हो, जसको पानीको सङ्ख्या कति प्रतिशत पानी रहेछ हाम्रो? 54.5% पानी रहेछ। हाम्रो आन्ध्र महासागर 3700 मिटर, जसको गहिरो भाग कति रहेछ हाम्रो पुटारीको द्वीप रहेको छ र यसमा पानीको भाग कति रहेछ हाम्रो 23% र यो चाहिँ जुन गहिरो भाग छ त्यो चाहिँ कति गहिरो रहेछ हाम्रो 9138 मिटर रहेको छ। हिन्द महासागर भनेको चाहिँ 3900 मिटर, जाभा ट्रेन्च यसको गहिरो भाग र 7450 मिटर 20.5% के रहेछ हाम्रो पानी रहेछ। कुमेरु महासागर 2400 मिटर रहेको छ, पत्ता नलागेको गहिरो भाग रहेछ है। 7.7% के रहेछ यसमा पानी रहेको छ। सुमेरु महासागर कति गहिराइ रहेछ हाम्रो 1330 मिटर। यसको गहिरो भाग के छ भन्दाखेरि मिलद्वीप रहेछ। यसको सबैभन्दा गहिरो भाग 5608 मिटर रहेको छ। 4% के रहेछ हाम्रो पानी रहेको छ। कुन महासागरको आकार कस्तो छ हाम्रो? प्रशान्त महासागर। प्रशान्त महासागरको आकार कस्तो रहेछ हाम्रो? त्रिभुज रहेको छ है। आन्ध्र महासागर, आन्ध्र महासागरको आकार कस्तो रहेछ हाम्रो? एस आकारको रहेको छ। हिन्द महासागर, हिन्द महासागरको आकार कस्तो रहेछ हाम्रो? अर्धवृत्ताकार आकारमा रहेको छ। कुमेरु महासागर, कुमेरु महासागर दीर्घवृत्ताकार रूपमा रहेको छ। सुमेरु महासागर, सुमेरु महासागरको पनि के रहेछ हाम्रो? दीर्घवृत्ताकार रूपमा रहेको छ। त्यसपछि हामी प्रशान्त महासागर, प्रशान्त महासागरको बारेमा हामी पढ्नेछौँ। प्रशान्त महासागर है, प्रशान्त महासागर हाम्रो कसले पत्ता लगाएको थियो भन्दा स्पेनका नागरिक भास्को डिबाल्बोले पत्ता लगाएका थिए है। भास्को डिबाल्बोले के लगाएको थियो हाम्रो? पत्ता लगाएका थिए। यसलाई सबैले मेटिदिउँ हामी। हिन्द महासागर सबैको बारेमा हामी पढ्नेछौँ। प्रशान्त महासागर, हिन्द महासागर, सबै कुमेरु महासागर, सुमेरु महासागर सबै पढ्नेछौँ है आज। एकैछिन। प्रशान्त महासागर है, स्पेनका नागरिक भास्को डिबाल्बोले पत्ता लगाएका थिए है। भास्को डिबाल्बोले पत्ता लगाएका थिए। फर्डिनेन्ड मेगेलन शान्त र सौम्य महासागर नाम दिएका थिए यसलाई। प्रशान्त महासागरलाई शान्त र सौम्य महासागर नाम दिएका थिए। विश्वको ठुलो र गहिरो मरियाना ट्रेन्च फिलिपिन्स र महासागरमा रहेको छ। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा यो महासागर प्रत्येक वर्ष 1 इन्चको दरले खुम्चिँदै गएको छ है। नुनिलो महासागर नामले विख्यात रहेको करिब 20,000 टापुहरू रहेका छन्। यो देशमा केही पर्ने केही टापुहरू मेलिनियन समूह, यिनीहरूको समूह रहेछन्। चारवटा समूह मेलिनेसिया समूह रहेको छ, जसमा माउन्टेन टापुहरू के के रहेछ? फिजी, सोलोमन्स अनि न्यू हर्बिड्स है, माइक्रोनेसिया, मार्सल्स, क्यारोलाइन्स, जिलिबर्ट र इस्ली सेल है। पोलिनेसिया समूह, लाइन आइसल्यान्ड, कुक सोसाइटी र टोमोटु है। इन्डोनेसिया समूह, इन्डोनेसिया समूहको सुमात्रा, जाभा र बार्नो है। क्रस अफ the पेसिफिकलाई के कुन माउन्टेनलाई हामी भन्छौँ त? फिजी माउन्टेनलाई भन्छौँ। Cross of the Pacific Fiji mountain. दक्षिण क्षेत्रमा आउने आँधीलाई हामी के भन्छौँ त? बिलिबिली भन्छौँ। के भन्छौँ? बिलिबिली। उत्तर पश्चिम क्षेत्रमा आउने आँधीलाई हामी के भन्छौँ त? टाइफुन भन्छौँ। के भन्छौँ? टाइफुन। सुमेरु महासागर भन्दा यो महासागर 11.5 गुणा ठुलो रहेको छ है। सुमेरु महासागर भन्दा यो महासागर कति गुणा ठुलो रहेछ हाम्रो? 11 गुणा ठुलो रहेछ। यस महासागरमा मिसिने प्रमुख नदीहरू के हुन् भन्दाखेरि अमुर, यान्जे, क्लोराड, मिसौरी र युकान। त्यसै गरी यसको आकार कस्तो रहेछ हाम्रो? त्रिभुज आकारको रहेको छ। अब आन्ध्र महासागर, अब आन्ध्र महासागर बारेमा उत्तर ध्रुवको नक्सा 1 इन्च खुम्चिने फैलिने क्रममा सुमेरु र कुमेरु महासागरले एटलस पर्वतलाई छुन्छ। यो महासागरले अग्लो छाल हानेको देखेर 1912 मोडेलको टाइटानिक डुबान भयो। टाइटानिक डुबान भयो। यो चाहिँ हाम्रो सम्झिने। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर के रहेछ भन्दाखेरि आन्ध्र महासागर। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर। नामाकरण कहाँबाट भयो? ग्रिक संस्कृतबाट नक्साको समुद्र भन्छ है, नक्साको समुद्र। पृथ्वीको धरातल फैलिने र खुम्चने क्रममा यो महासागर प्रत्येक 1 इन्चको दरले फैलिँदै गएको छ है। यसै 1 इन्चको दरले फैलिँदै गएको छ। यो महासागरलाई उत्तरमा सुमेरु महासागरले घेरिएको छ। उत्तरमा कहिले घेरिएको छ हाम्रो? सुमेरु महासागरले भने दक्षिणमा कुमेरु महासागरले है, दक्षिणमा कुमेरु महासागरले घेरिएको छ। प्राचीन ग्रिकवासीहरूले अफ्रिकामा पर्ने एटलस पर्वतलाई पृथ्वीको अन्तिम बिन्दु मानेको र यो महासागर पनि त्यहीसम्म पुगेको हुनाले यसलाई हामी एटलान्टिक महासागर भन्छौँ है। यसलाई हामी के भन्छौँ त? एटलान्टिक महासागर भन्छौँ। अग्लो छाल हान्ने महासागर भनेर पनि यो महासागर प्रसिद्ध रहेको छ। सन् 1912 अप्रिल 14मा विश्वकै ठुलो पानी जहाज टाइटानिक डुबान भएको थियो है। टापुहरू ग्रेट ब्रिटेन, न्यू फाउन्डल्यान्ड इटिसी है। सो हामीले यो सूत्रबाट पनि हामी यसलाई सम्झिन सक्नेछौँ। सम्झिने सूत्र यहाँ लेखिएको छ। हिन्द महासागर। हिन्द महासागर, यो महासागर सम्बन्धी भनाइ नेपालबाट नजिकमा रहेको महासागर, मनसुनी महासागर, तेल पाइने महासागर होइन, र तातो महासागर, रत्नाकर महासागर, देशको नामबाट राखिएको महासागर, मडागास्कर द्वीप भएको महासागर, एन्टार्क्टिक क्षेत्र समावेश नभएको महासागर है। यस महासागर मिसिने प्रमुख नदीहरू के के हुन् भन्दाखेरि सिन्धु, टिग्रिस, गङ्गा, युफ्रेटस, ब्रह्मपुत्र, इन्द्रावती, इरावती आदि पर्दछन्। जावा ट्रेन्च इन्डोनेसिया देशको सीमा नजिक रहेको छ है। जावा ट्रेन्च हाम्रो कहाँ रहेको छ? हाम्रो इन्डोनेसिया देशको सीमा नजिक रहेको छ। देशको नामबाट राखिएको एक मात्र महासागर हो हिन्द महासागर। मडागास्कर जो हाम्रो विश्वको चौथो ठुलो द्वीप हो, यो यसै हिन्द महासागरमा स्थित रहेको छ। कोमोरस, सिचेलस, मालदिप्स, मॉरिसस, श्रीलङ्का र इन्डोनेसियाको द्वीप समूह जसले यस महासागरको पूर्वी सीमा निर्धारण गर्दछ। यसका साथ यो यसै महासागरको क्षेत्रभित्र पर्दछ। हिन्द महासागर। हिन्द महासागर हाम्रो संसारको तेस्रो ठुलो महासागर हो। उत्तरमा यो भारतीय उपद्वीप उपमहाद्वीपहरू उपद्वीपदेखि पश्चिममा पूर्व अफ्रिका, पूर्वमा हिन्द चीन, सुन्दा द्वीप समूह र अस्ट्रेलिया तथा दक्षिण एन्टार्क्टिक महासागरले घेरिएको छ। अब अर्को के छ भने कुमेरु महासागर, दक्षिण ध्रुवीय महासागर भनेर चिनिने प्रशान्त र आन्ध्र महासागर साथ जोडिएको विश्वको दोस्रो सानो तथा दोस्रो कम गहिरो महासागर। अत्याधिक चिसोको कारण यो महासागर गहिरो भाग पत्ता लागेको छैन। यो महासागरको गहिरो भाग पत्ता लागेको छैन। त्यसै अर्को सुमेरु महासागर, उत्तर ध्रुवीय महासागर, सबैभन्दा सानो र कम गहिरो महासागर, देवी देवताको प्रतीकको रूपमा मानिने चिनिने महासागर। ध्रुवको नजिक भएको कारणले यसको पानी अत्यन्त चिसो हुने, ध्रुवको नजिक भएको कारणले यसको पानी अत्यन्त चिसो हुने र हुने गरेको र त्यसैलाई यसलाई चिसो पानीको महासागर पनि भनिन्छ। दुर्लभ जीव जन्तुको अध्ययन गर्न अति उपयोगी महासागर र आन्ध्र महासागरसँग जोडियो महासागर हो सुमेरु महासागर है। अब समुद्र सम्बन्धी जानकारीहरू, थप जानकारी। सूर्यको किरण समुद्रको 200 मिटर अर्थात् 656 फिट गहिराइसम्म पुग्न सक्छ है। समुद्रको किरण हाम्रो 200 मिटर अर्थात् 656 फिट गहिराइसम्म पुग्न सक्छ। समुद्रको पानीमा औसत 3.5% नुनिलोपन रहेको छ। विभिन्न लवका कारण नुनिलो हुने, सबै ठाउँमा समान नुनिलोपन हुन्छ। समुद्र जल माथि उठ्नु हाई टाइड, समुद्र जल होचोतिर जानु लो टाइड। प्रत्येक दिन दुई पटक यो क्रिया हुने गर्दछ। सूर्य र चन्द्रमाको आकर्षण शक्तिको कारण समुद्रको पानी नियमित रूपले माथि उठ्ने र तल झर्ने क्रियालाई ज्वारभाटा भनिन्छ, ज्वारभाटा भनिन्छ। पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा 16 गुणाभन्दा बढी रहेको छ है। पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा 16 गुणाभन्दा बढी रहेको छ है। अब विश्वमा रहेका 10 महत्त्वपूर्ण सागरहरूबारे विवरण है। सागरको नाम साउथ चाइना सी है, क्षेत्रफल 45 लाख वर्ग किलोमिटर, औसत गहिराई 1200। विश्वको सबैभन्दा ठुलो है क्यारिबियन सी 27,54,000 वर्ग किलोमिटर, 2400 औसत गहिराई, विशेषता गहिरो। भूमध्य सागर 25,23,000 वर्ग किलोमिटर, 1485 औसत गहिराई मिटरमा अफ्रिका र युरोप छुट्याउने। बेरिङ सागर 22,68,180 वर्ग किलोमिटर, औसत गहिराई 1400 गहराइमा र एसिया र उत्तर अमेरिका छुट्याउने है। बेरिङ महासागरले के गर्छ हाम्रो एसिया र उत्तर अमेरिकाले के गर्छ यसले छुट्याउँछ। मेक्सिको सागर 15,42,985 वर्ग किलोमिटर, यसको औसत गहराई 1500 मिटरमा। र त्यसै गरी सी अफ ओखोत्स्क 15,27,570 वर्ग किलोमिटर, 840 औसत गहिराइमा रसिया र जापानमा। पूर्वी चाइना सागर, इस्टर्न चाइना सी 12,49,150 र औसत गहराई 180 वर्ग किलो, सरी, 180 मिटर गहिराई। हडसन बे है, जसको हाम्रो क्षेत्रफल कति रहेछ हाम्रो 12,32,300 अनि औसत गहराई 120 मिटर। कोलम्बिया र अमेरिकामा जोड्ने कम गहिरो है, अमेरिका जोड्ने कम गहिरो। जापानी सागर 10,07,500 वर्ग किलोमिटर, औसत गहिराई 1370। कृष्ण सागर ब्ल्याक 4,61,980 वर्ग किलोमिटर, 1100। जर्जिया ब्ल्याक सी है, जर्जिया ब्ल्याक सी। त्यसै अर्को के छ हाम्रो डेड सी, साल्ट सी इजरायल र जोर्डनको बिचमा रहेको छ। व्हाइट सी कहाँ रहेछ हाम्रो? रुसमा रहेको छ। ब्ल्याक सी कहाँ रहेछ हाम्रो? हिन्द र आन्ध्र महासागरको बिचमा रहेको छ है। रेड सी कहाँ रहेछ हाम्रो? अफ्रिका र एसियाको बिचमा रहेको छ। रेड सी कहाँ रहेछ हाम्रो? एसिया र अफ्रिकाको बिचमा। येल्लो सी कहाँ रहेछ हाम्रो? चिन र कोरिया बिचमा रहेको छ, कोरियाको बिचमा रहेको छ। पर्सियन गल्फ कहाँ रहेछ हाम्रो? साउदी अरब र इरान बिचमा रहेको छ है। विविध जल सम्बन्धी जानकारीहरू। बेरिङ जलसन्धि है, बेरिङ र चुक्ची जललाई जोड्ने, अलास्का र रुसलाई छुट्याउने है, अन्तर्राष्ट्रिय तिथि रेखासँग समानान्तर रहेको। डेभिस ग्रिनल्यान्ड र क्यानाडा चौडा है। बेरिङ एसिया र उत्तर अमेरिकाको जोड्ने र छुट्याउने स्थान। त्यसै गरी मार्जुन इरान र दुबई, फारसी खाडी र ओमन खाडी जोड्ने। बस जलसन्धि अस्ट्रेलिया र तास्मानिया बिच रहेको। पार्क भनेको भारत र श्रीलङ्का बिचमा। युकाटान भनेको क्युबा र मेक्सिको बिचमा। मलक्का भनेको मलेसिया र इन्डोनेसियाको बिचमा। जिब्राल्टर है, जिब्राल्टर भनेको भूमध्य सागर र आन्ध्र बिचको युरोप र अफ्रिकाको है। त्यसपछि अब अर्को के छ हाम्रो? पोल रहेको छ, पोल र अक्षांशहरू रहेको छ। यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। आजलाई यति र फेरि पनि अभिषेक सरलाई एकदमै धेरै धेरै धन्यवाद। अभिषेक सरको नोट नै म लाइन टु लाइन पढेर अनि हजुरहरूको अगाडि मैले प्रेजेन्ट गरिरहेको छु। सो अर्को भिडियोलाई हामी अर्को नेक्स्ट भिडियो ल्याउनेछौँ। आजलाई यति, धेरै धेरै धन्यवाद।